हेर्न सक्नुहुन्छ। के भयो? ढुङ्गा हान्यो। दर्शकवृन्द, यति बेला प्रहरीले फेरि अश्रु ग्यास प्रहार गर्न थालेको छ। रविन्द्र मिश्र आफै अगाडि बढेका थिए। रविन्द्र मिश्र जो नेतृत्व गर्दै अगाडि बढिरहेका थिए, घर घरमा युवाहरूले ढुङ्गा हानेका छन्, सिसा फुटाइदिएका छन्। यहाँ देख्न सक्नुहुन्छ अलिकति असहज अवस्था भयो। हो, यो प्रहरीको त्यो त राम्रो भएन नि। प्रहरीको त्यो बिचको जुन स्ट्यान्ड छ, जो प्रहरी बस्ने ट्राफिक व्यवस्थापनलाई मितव्ययिता अपनाउने व्यवस्थापन गर्ने, त्यो तोडफोड भइरहेको छ। जनयुद्धको नाममा 10 वर्ष देशमा 17,000 मानिसहरूको ज्यान गयो। अहिले नयाँ पुस्ता जो आए र उनीहरूले पनि एउटा। नमस्कार, म कृष्ण कटेल। मेरो हालत देख्न सक्नुहुन्छ, एकदम अश्रु ग्यासले एकदमै आँसु झरिरहेको छ, यतापट्टि पतपति धुवाँ आइरहेको छ। यो तिनकुनेको रोड हामी देखाइरहेका छौँ। यो आन्दोलन अलिकति अराजकतर्फ अगाडि बढेको छ। प्रहरीले पनि लगातार अश्रु ग्यास प्रहार गर्दैछ। राज्य स्तरले चाहिँ राम्रो गर्यो भन्न मात्रै पनि खोजेको होइन। अश्रु ग्यास यो नियन्त्रण गर्न खोज्नु प्रहरीको एउटा कर्तव्य होला, तर पनि शान्ति सुरक्षा कायम गर्दै अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो हेर्नुहोस् है, राजावादीको यो अलि राम्रो भएन। हेर्नुहोस् त, यो व्यक्तिको घरमा यो कसको हो खास? कसले ठुलै मान्छेको हो क्या हो? प्रभु, लु हेर्नु त, यो त राम्रो भएन। यता जाउँ है, हामीलाई यता आउन सक्छ है। ल हेर्नुहोस् त, यहाँ अगाडि आन्दोलनकर्मीहरूले यहाँ लगातार प्रहार गरेका हामी यहाँ देखिरहेका छौँ। यो माथि छतबाट खिचिरहेका छौँ। हजुर, घर माथि माथि पनि हानिरहेको छ। अब यतापट्टि हामी देखाउँछौँ तपाईँलाई जुन चाहिँ सभास्थल हो, जहाँ चाहिँ आज सम्पूर्ण राप्रपादेखि लिएर राजावादी शक्तिहरू सबै एकै ठाउँमा उभिने र त्यसको कमान्डर चाहिँ दुर्गा प्रसाई घोषणा गरिएको थियो। दुर्गा प्रसाई आफ्नो घर निवासबाट निस्किनु भयो, उहाँ कोटेश्वर आउनुभयो। कोटेश्वर आइसकेपछि उहाँले सभास्थलतर्फ मोड्नुपर्ने गाडी उहाँले बानेश्वरतर्फ मोड्नुभयो, जुन उहाँको समर्थकको गाडी चाहिँ निकै अगाडिसम्म लगातार अगाडि बढ्यो, जुन प्रहरीको ब्यारिकेड तोडेर अगाडि बढ्ने प्रयास गरेको थियो। त्यो अवस्थामा प्रहरीले अश्रु ग्यास प्रहार गर्यो र एउटा शान्तपूर्वक वातावरण थियो, तर अश्रु ग्यास प्रहार सुरु भइसकेपछि अशान्त बन्न थाल्यो। व्यवस्था जेसुकै आओस्, राजतन्त्रै आओस्, गणतन्त्र आओस्, त्यो छुट्टै सवालको विषय हो, तर जनधनको सुरक्षा, व्यक्तिको सम्पत्तिको सुरक्षा चाहिँ हुनु पर्यो। के हो यी रविन्द्र मिश्र हेर्न सक्नुहुन्छ अगाडि, रविन्द्र मिश्र, रविन्द्र मिश्र हेर्न सक्नुहुन्छ यहाँ, रविन्द्र मिश्र, ल हेर्नुहोस् है, रविन्द्र मिश्र हेर्नु है, जसको कार्यकर्ताले उहाँ ढुङ्गा हानेर यस्तो बनाएको छ। अब अगाडि ऊ कपाल मिलाउँदै अगाडि हुनुहुन्छ। यो नेतृत्व कस्तो नेतृत्व हो? 62-63को आन्दोलन आजै आयो भन्ने यिनीहरूले सोचेको हो कि? व्यक्तिको सम्पत्ति तोडफोड गर्नु एकदमै दुःखद छ, निन्दनीय छ। साँच्चै एकदमै रविन्द्र मिश्र जो अहिलेका राजा ल्याउने अभियन्ता अथवा राजा ल्याउनेका लिडर अगाडि अगाडि बढिरहँदा ठ्याक्कै अगाडि पुगिसकेपछि फेरि युवाहरू तितरबितर बनाएको छ प्रहरीले। देख्न सक्नुहुन्छ कति चाहिँ अश्रु ग्यास हान्छ आज थाहा छैन, एकपछि अर्को यो लगातार यो भइरहेको छ यहाँ। अब भने युवाहरू एकदमै कम छन्, पहिलेको भन्दा एकदमै सङ्ख्या कम भएको छ अहिले त। अब लगभग यो पहिलेको कता कोटेश्वर साइड छुट्टै अन्त हानेर काम छैन, मुख्य यहाँ हो, यहाँ हो मुठभेड हुने, किनभने यताबाट अब संसद भवन नजिकै छ। संसद भवनतर्फ विभिन्न ठाउँमा तितरबितर भएको छ। धन्न अहिलेसम्मको अवस्थामा मानवीय क्षतिको कुरा आएको छैन। यो कोटेश्वरसम्मको चोकको अवस्था हो, एकदमै प्रहरी छन् मिन भवनतर्फ निकै बाक्लो मात्रामा, तिनकुनेतर्फ आन्दोलनकारीहरू हुनुहुन्छ, उहाँहरूले ढुङ्गामुढा अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ। यो अश्रु ग्यासले अहिले सेताम्मै छ यो ठाउँ, एकदमै हो, यो हेर्न सक्नुहुन्छ, एकदमै यो मानौँ एकदम कुरुक्षेत्र भएको छ। यो देशमा स्थायी शान्ति कहिले पनि भएन। 62-63को आन्दोलन त्यत्रा युवाहरूको ज्यान गयो, यो चाहिँ राम्रो भएन। ओहो, यो सिसा हेर्नु सक्नुहुन्छ, ओहो ल हेर्नुहोस् त, ओहो यो राम्रो भएन। सर यता आउनु, ढुङ्गा लाग्छ है, उताबाट हान्दैछन् मान्छे, देख्यो कि हानिरहेका छन्। उनीहरूको भनेको सडकमा आएनन्, आन्दोलनमा साथ दिएनन् भनेर हो क्या यो। किनभने यहाँ हेर्नुहोस् त, जस्तो लाग्यो है, अब यो अरू पनि नियत हुनसक्छ। ल व्यक्तिको घरमा यसरी तोड्ने यो चाहिँ भएन। यो इँटा बटुल्ने काम भइरहेको छ, यो अलिकति अराजक गतिविधि पनि हो, अलिकति संयम हुनुपर्छ। यो राज्यकै सम्पत्ति, तपाईँ हाम्रै सम्पत्ति, र अलिकति भिड आक्रोशित हुन्छ, स्वाभाविक हो। यद्यपि सङ्ख्या ठुलो छैन त्यति अहिले तत्काललाई, किनभने धेरै पछाडि गइसक्नु भएको छ, तर पनि आन्दोलन निरन्तर छ, युवाहरू अलि आक्रोशित छन्। यता प्रहरी छ अगाडि, बाक्लो मात्रामा प्रहरीको सङ्ख्या छ। विभिन्न तह तहमा तिनकुनेको प्रहरी चौकी अर्थात् बानेश्वर तर्ने जुन पुल छ त्योभन्दा अगाडि नै प्रहरीको तीनवटा घेरा छ। एउटा घेरा, दुईटा घेरा, तिनवटा घेरा, मुख्य तिनवटा घेरा छ भने युवाहरू यसरी सडक सडकमा हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ यो आन्दोलनको अवस्था र युवाहरूको जुन आक्रोश देख्न सक्नुहुन्छ। प्रहरी यति बेला यो ठाउँलाई यो आन्दोलन गर्नेहरूले त्यति कमान्ड गर्न जानेनन् जस्तो लाग्छ, किनभनेदेखि जति बेला दुर्गा प्रसाई कोटेश्वर चोकबाट अगाडि बढिरहँदाखेरि उनी सभास्थलमा जानु पर्थ्यो, जुन ग्राउन्डमा जानु पर्थ्यो, तर उनी अलिकति त्यो उनको के हो, त्यो बहादुरी हो अथवा जनताले साथ दिन्छन् भनेर हो, दुर्गा प्रसाई सिधै उनी चाहिँ नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोजे। त्यो भनेको उनले तय गरेको कार्यक्रम स्थल छोडेर उनी हाइवेबाट सिधै अगाडि बढ्न खोजे, जुन एउटा आपत्तिजनक छ। र किनभनेदेखि यदि होइन आन्दोलन हाम्रो कुनै सभास्थल होइन, हामी चाहिँ सडकमै हो, हामी निरन्तर अगाडि बढ्छौँ भन्ने हो भने त्यो छुट्टै कुरा हो। यति बेला टायर बाल्ने तयारी गर्दैछन् यहाँ दुर्गा प्रसाई लगायत जुन राजावादीहरूका समर्थकहरूको भिड। अगाडि प्रभु कम्प्लेक्सको यो भवन तिनकुनेको र नजिकै श्रीराज भवन रहेको छ। दुईटै भवनका सिसाहरू आन्दोलनकारीले फुटाइदिएका छन्। यहाँ ढुङ्गा मुढा प्रहार भएको छ र अलि अशान्त वातावरण सिर्जना भएको थियो। अहिले भने अलिकति कम सङ्ख्या भइसकेको छ, अघिको भन्दा सङ्ख्या कम भइसकेको छ र यो अवस्थामा हामी देखिरहेका छौँ। यहाँ देख्न सक्नु।